आज हामी एक यस्तो व्यक्तित्वको जीवन र विचारमा अलि गहिरिएर हेर्दैछौँ जसको नाम सुन्ने बित्तिकै क्रान्ति र प्रतिरोधको याद आउँछ, चे ग्वेभारा। हामीसँग चे ग्वेभारा क्रान्तिको अमर प्रतीक भन्ने एउटा स्रोत छ र आज हामी यसैमा आधारित रहेर उनको कथा खोतल्ने प्रयास गर्नेछौँ। हाम्रो उद्देश्य के हो भने उनको सुरुवाती जीवनदेखि लिएर कसरी उनी रूपान्तरित भए, क्युबाली क्रान्तिमा उनको भूमिका के थियो, उनको विचारधारा अनि मृत्युपछि पनि कसरी उनी एक विश्वव्यापी प्रतीक बनिरहे भन्ने कुरालाई केलाउने। उनको वास्तविक नाम त एर्नेस्टो गेवारा देला सर्ना थियो। सन् 1928मा अर्जेन्टिनामा जन्मेका। स्रोतले भन्छ कि उनी मध्यमवर्गीय अनि राजनीतिक रूपमा सचेत परिवारका थिए। बाल्यकालदेखि नै दमको समस्या रहेछ, तर पनि एकदमै दृढ इच्छाशक्ति भएका। तर खास कुरा त चिकित्साशास्त्र पढ्दै गर्दा 1951मा गरेको त्यो दक्षिण अमेरिकी मोटरसाइकल यात्राले मोड ल्यायो। स्रोतमा उल्लेखित the motorbike diaries अनुसार त्यो यात्राले उनलाई डाक्टर बन्ने सोचबाट अलि पर क्रान्तितिर धकेल्यो। यो कस्तो खालको रूपान्तरण थियो होला?
हो, त्यो यात्रा वास्तवमा उनको लागि एकदमै ठूलो मोड थियो। त्यो भूगोल पार गर्नु मात्र थिएन, त्यो त एक किसिमले आफ्नै सामाजिक वर्गीय पृष्ठभूमिबाट बाहिर निस्किनु जस्तै थियो। स्रोतमा वर्णन गरिए अनुसार उनले लेप्रसी क्याम्पका बिरामीहरू अनि खानी मजदुरहरूको त्यो कहालीलाग्दो दुःख, साम्राज्यवादी शोषणलाई एकदम नजिकबाट देखे, प्रत्यक्ष देखे। त्यसले उनमा गहिरो छाप छोड्यो। अनि पछि ग्वाटेमालामा जे भयो नि,
ए, त्यो अमेरिकी सिआइएको हस्तक्षेप।
हो, सिआइएको हस्तक्षेपले सरकार ढलेको घटना। त्यसले त उनको अमेरिकी साम्राज्यवाद विरोधी भावना झनै बढायो अनि मार्क्सवादी विचारप्रतिको आस्था पनि बलियो भयो। स्रोत अनुसार उनले के निष्कर्ष निकाले भने समाजमा जुन गहिरो असमानता छ नि, त्यसलाई बदल्न सायद सशस्त्र क्रान्ति नै चाहिन्छ।
अनि त्यसपछि उनको भेट भयो मेक्सिकोमा फिडेल र राउल क्यास्ट्रोसँग र उनी क्युबाली क्रान्तिमा होमिए। त्यो 1956मा ग्रान्मा याटबाट क्युबा पुग्दाको घटना त साँच्चै नाटकीय छ है। धेरै साथीहरू गुमाए पनि उनी बाँचे।
एकदमै जोखिमपूर्ण थियो त्यो। अनि सिएरा माइस्ट्राको त्यो गुरिल्ला युद्धमा उनले आफूलाई प्रमाणित गरे।
कमान्डान्टे बने त्यहीँबाट, होइन?
औ, कमान्डान्टेको पदवी पाए। उनी केवल लडाकु मात्र थिएनन्, एक कुशल रणनीतिकार पनि अनि साथीहरूका लागि प्रेरणाको स्रोत पनि। अन्ततः 1959मा क्रान्ति सफल भयो र त्यसमा उनको भूमिका निकै महत्त्वपूर्ण थियो।
क्रान्ति सफल भएपछि क्युबामा उनको भूमिका के रह्यो त? स्रोतमा त्यो नोटमा सही गर्दा चे मात्र लेखेको कुरा पनि छ, त्यो रोचक लाग्यो मलाई।
हो, त्यो हस्ताक्षरले नै उनको चरित्र देखाउँछ। मतलब पद र शक्तिको त्यो परम्परागत आडम्बरप्रति उनको एक किसिमको वितृष्णा। उनी उद्योग मन्त्री बने, राष्ट्र ब्याङ्कको अध्यक्ष बने, कूटनीतिज्ञ पनि बने। तर पदमा रहँदा पनि उनी भ्रष्टाचार र आलस्यको एकदमै कट्टर विरोधी थिए। स्रोतले उनको स्वयंसेवी श्रमप्रतिको लगावबारे पनि बताउँछ। उनी आफै खेतमा, कारखानामा गएर काम गर्थे रे, अरूलाई प्रेरित गर्न।
क्युबामा यति महत्त्वपूर्ण भूमिकामा थिए उनी, तर त्यतिमै सीमित भएनन्। स्रोतले के भन्छ, उनलाई फेरि किन बोलिभिया जस्तो ठाउँमा क्रान्ति फैलाउन जान मन लाग्यो? उनको त्यो नारा एक दुई धेरै भियतनामहरू खडा गर भन्नेले त त्यही विश्वव्यापी क्रान्तिको चाहना देखाउँछ नि, होइन र?
सही हो। उनको विश्वास नै त्यही थियो कि क्रान्ति कुनै एउटा देशको सिमानामा बाँधिनु हुँदैन। क्युबा त एउटा सुरुवात मात्र थियो, एउटा आधार। स्रोत अनुसार 1965मा कङ्गो अभियान असफल भयो, तर पनि उनको त्यो विश्वव्यापी क्रान्तिको जोस कम भएन अनि 1966मा उनी बोलिभिया पुगे। त्यहाँ National Liberation Army of Bolivia गठन गर्ने लक्ष्य थियो उनको।
तर बोलिभिया अभियान त सफल भएन। स्रोतले यसका के कारणहरू देखाउँछ? किन त्यस्तो भयो होला?
मुख्य कुरा त उनले सोचे जस्तो स्थानीय जनसमर्थन पाएनन् त्यहाँ। त्यो एउटा ठूलो समस्या भयो। अनि अर्कोतिर अमेरिकी सिआइएले निकै कडा निगरानी गरिरहेको थियो र बोलिभियन सेना पनि निकै सक्रिय थियो उनको विरुद्धमा। स्रोतले यी सबै चुनौतीहरूलाई नै उनको असफलताको प्रमुख कारण मानेको छ। निकै कठिन परिस्थिति थियो।
र अन्ततः 8 अक्टोबर 1967मा उनी पक्राउ परे अनि भोलिपल्टै 9 अक्टोबरमा उनको हत्या गरियो। स्रोतले उनको अन्तिम शब्दहरू पनि उल्लेख गरेको छ। गोली हान, म एक मान्छे मात्र हुँ, तर मेरा विचारहरू कहिल्यै मर्ने छैनन्। कति शक्तिशाली शब्द, है?
साँच्चै निकै मार्मिक र शक्तिशाली। उनको भौतिक शरीरलाई त गोप्य रूपमा गाडियो, तर पछि 1997मा अवशेषहरू फेला परेपछि क्युबा लगेर राजकीय सम्मानका साथ अन्त्येष्टि गरियो। तर उनको मृत्युले उनको प्रतीकलाई झनै जीवन्त बनाइदियो जस्तो लाग्छ। आज पनि उनी क्रान्तिको प्रतीक हुन्, युवा विद्रोहका, साम्राज्यवादी विरोधी चेतनाका, अनि यहाँसम्म कि पपुलर कल्चरमा पनि पोस्टर, टी-सर्ट जताततै उनका गुरिला वारफेयर जस्ता किताबहरू अनि त्यो नारा "आस्ता ला भिक्टोरिया सेम्प्रे"।
सधैँ विजयसम्म।
हो, त्यो आज पनि उत्तिकै सान्दर्भिक मानिन्छ।
हो, स्रोतले निष्कर्ष निकाले जस्तै चे ग्वेभारा केवल एक व्यक्ति वा क्रान्तिकारी मात्र रहेनन्, उनी आफैमा एक विचार बने, प्रतिरोधको प्रतीक, अन्याय विरुद्धको आवाज। यस्तो लाग्छ कि उनले मृत्युपछि पनि विचारको लडाईँ त जितिरहेका छन्।
र यसले एउटा गहिरो प्रश्न पनि उब्जाउँछ, जुन स्रोतले पनि अलिकति सङ्केत गर्छ जस्तो लाग्छ। आखिर के कुराले चाहिँ केही ऐतिहासिक व्यक्तित्वहरू र उनीहरूका विचारलाई यति शक्तिशाली, यति अमर बनाउँछ होला कि तिनीहरू पुस्ता पुस्तासम्म गुन्जिरहन्छन्? यहाँसम्म कि उनको पुरा इतिहास राम्ररी थाहा नभएका मानिसहरूले पनि उनको तस्विर भएको टी-सर्ट लगाउँछन्। यो जुन अमर प्रतीकवाद छ नि, यसले हाम्रो आफ्नो समय, हाम्रो समाजको बारेमा चाहिँ के बताउँछ होला? यो साँच्चै सोच्नुपर्ने कुरा हो।